नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। दशैं पर्व मात्रै होइन, यसले विश्वभर छरिएका नेपालीहरूलाई जोड्ने र सांस्कृतिक अपनत्वको नजिक ल्याउने काम पनि गरिरहेको छ। दशैंले राष्ट्रिय एकता र समृद्धिको प्रतीकको रूपमा समेत काम गर्ने गरेको छ। दशैंको ऐतिहासिक र पौराणिक महत्व छ। त्रेता युगमा आजकै दिन भगवान श्रीरामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकोले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। आज असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमीको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यसैले आजको दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। दशमी बौद्ध धर्मावलम्बीका लागि पनि विशेष मानिन्छ। बौद्ध धर्ममा पनि विशेष गरेर थेरावाद अभ्यासमा विजयादशमीलाई अहिंसात्मक पर्वको रूपमा लिइन्छ। मौर्य सम्राट तथा बौद्ध धर्मका सबैभन्दा ठूला प्रचारक अशोकले विजयादशमीकै दिन सम्पूर्ण अस्त्र शस्त्र र हिंसात्मक गतिविधि त्यागेर बौद्ध धर्मको अवलम्बन र प्रचार प्रसार गरेका थिए। त्यसैले पनि विजयादशमी बौद्ध मार्गीका लागि पनि विशेष दिन हो। दशैंलाई जसरी विजयको प्रतीकको रूपमा लिने गरिन्छ, त्यसरी नै नेपालीहरूले पनि आफूलाई विजेताको रूपमा देखाउन पाउने गरी राष्ट्रको पहिचान निर्माण भएको हेर्न चाहन्छन्। अहिले हामी विश्वस्तरमा खस्किएका छौँ। विभिन्न मुलुकहरूले हामीलाई भिजा नदिने जस्ता काम गर्न थालेका छन्। यस्ता काम हाम्रै आफ्नै केही कारण र राजनैतिक नेतृत्वले सुझबुझपूर्ण विवेक प्रयोग गर्न नसक्दा भएका हुन्। अब नयाँ सङ्कल्प, नयाँ उमङ्ग र राष्ट्र निर्माणको अठोटसहित बलियो राष्ट्रिय एकताको आवश्यकता प्रमुख विषय हो। मुलुक जलेको छ, महत्त्वपूर्ण संरचना खरानीमा परिणत भएका छन्। हाम्रो मनोबल खस्किएको छ, तर शून्यबाट उठेर फेरि नेपाललाई सुन्दर र शान्त बनाउनै पर्छ। यो काम आम नागरिकबाटै सम्भव छ। सरकारले तोकिएको समयमा निर्वाचन सम्पन्न गराउने र निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकले संविधान संशोधन मार्फत युवा पुस्ताले उठाएका मागको सम्बोधनतर्फ ध्यान दिनै पर्नेछ। जनताले चाहेको भन्दा फरक केही हुन्न र गर्न सकिन्न, यही तथ्यलाई राखियोस्। अब न्यूज 8 का हेडलाइन्स। मान्यजनबाट दशैंको टीका ग्रहणपछि काठमाडौँ उपत्यकाका सडकमा बढ्यो चहल पहल। दशैंकै दिन विदेशिनीको मुहार मलिन, दशैं क्रिया इच्छा र शक्तिको प्रतीक रहेको दावी।
इच्छा अनुरूप प्रयत्न गर्नुपर्छ अनि बल्ल सफलता मिल्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पारिवारिक रूपमा नै लगाए दशैंको टीका। प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् जेनजी सहित परिवारका सदस्य। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई लगाएनन् टीका।
अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो है।
असोज 17 गतेदेखि 20 सम्म देशका विभिन्न स्थानमा हल्कादेखि अति भारी वर्षाको सम्भावना। सचेतता अपनाउन सुझाव। मौसम बाहिरिने बेला असामान्य स्थिति देखिएको विज्ञको दावी।
कुनै ठाउँमा एकदमै भारी वर्षा हुने, कुनै ठाउँमा चाहिँ मध्यम वर्षा हुने र कुनै ठाउँमा हल्का वर्षा हुने अवस्था पनि छ।
ओखलढुङ्गामा सदरमुकाम क्षेत्रमै करिब आधा किलोमिटर लामो पर्यटकीय झोलुङ्गे पुल निर्माणको काम सुरु। निर्माणको काम धमाधम, पर्यटकीय गतिविधि बढ्ने अपेक्षा।
विशेष त पर्यटकहरूलाई जिल्लाभित्र कसरी प्रवेश गराउने भन्ने सवालमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
र दशैं तिहार सकिए लगत्तै नेपाली फुटबल टोली व्यस्त रहने शहीद स्मारक लिगको विशेष तयारी। होम एन्ड अवेमाथि छलफल हुन बाँकी। एन्फाले क्यालेन्डर कार्यान्वयन गर्नेमा भने आशंका।
लिगको फर्मेटको विषयमा अलिक छलफल हुन्छ, तर लिग नहुने भन्ने हुँदैन, लिग हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। 2082 को बडा दशैं नेपालीहरूले भव्य रूपमा मनाउँदैछन्। बिहिबारदेखि सुरु भएको दशैंको टीका जमरा ग्रहण गर्ने परम्परा पूर्णिमाको दिनसम्म रहेकोले पनि दशैंको रौनक केही दिन अझै बाँकी रहेको छ। तर दशैंका दिन टीका ग्रहण सबैको एकनास हुँदैन। कोही घर परिवारमा रमाइलो गरिरहेका हुन्छन् त कोही यसै दिन विदेशतर्फ लाग्नेहरू पनि छन्। जे होस्, सबैका आफ्नै कथाहरू छन् दशैंसँग जोडिएका। समग्रमा हेर्दा कस्तो रह्यो त नेपालीहरूको दशैं? एक रिपोर्ट।
काठमाडौँ दशैंको टीकाको अघिल्लो दिनसम्म सुनसान प्राय बनिसकेको थियो। प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँबाट बाहिरिँदै यसपटकको दशैंमा 6 लाखभन्दा बढी आफ्नो थाकथलो फर्किएका छन्। उपत्यकाबाट बाहिरिनेको संख्यासँगै उपत्यकामा दशैं टीकाको दिन बिहिबार भने चहलपहल बढेको छ।
दशैंको टीका आफन्त ठूला बडादेखि आश्रममा समेत लगाउने गरिन्छ। आश्रममा दशैंको टीका जमरा ग्रहण गर्नेहरूले पनि पर्वको रौनकता देखाएका छन्। दशैं नेपालीहरूको भव्यताका साथ मनाउने मुख्य पर्व मध्येको एक हो। पौराणिकता र ऐतिहासिकता बोकेको दशैंमा नेपालीहरूले टीका जमरालाई आशीर्वाद थान धन्यको रूपमा समेत लिने गर्छन्। यस्तोमा आश्रममा टीका लगाएपछि धर्मगुरु भन्छन्, दशैं क्रिया, इच्छा र ज्ञान शक्ति हो।
तीन शक्तिको लागि क्रमशः तीन रात्रिको विधान शास्त्रले गरेको छ। क्रिया शक्ति, इच्छा शक्ति और ज्ञान शक्ति। प्रत्येक प्राणीलाई, विशेष गरेर मनुष्यलाई यो तीन शक्तिको आवश्यकता पर्दछ। पहिले जान्नुपर्छ, जानेपछि इच्छा गर्नुपर्छ, इच्छा अनुरूप प्रयत्न गर्नुपर्छ अनि बल्ल सफलता मिल्छ।
सुनसान बनिसकेको काठमाडौँ उपत्यका दशैंको दिन भने गुलजार बनेको छ। सर्वसाधारणहरू टीका जमरा लगाएर आफन्तकोमा हिँडिरहेका देखिन्छन्। सडकमा पनि सवारीको चाप देखिन्छ। यसरी सर्वसाधारणले दशैं मनाउनका लागि आफन्तकोमा जाँदै गरेको दृश्यले खुसी देखिए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दृश्य भने फरक छन्। दशैंकै दिन विदेशिनुपर्ने बाध्यतामा रहेकाहरूका मन खास खुसी देखिन्न। अघि पछि जस्तो भिड नभए पनि विमानस्थलमा विदेशीहरूको संख्या भने देखिन्छ। यसरी नेपालीहरूले दशैंलाई उल्लासमय ढङ्गले मनाइरहेको बेला पूर्वको ताप्लेजुङको फुङलिङमा भने केही सुनसान देखिए पनि गाउँघर भने हराभरा भएका छन्। मानिसहरूले दशैंलाई भव्यताका साथ मनाइरहेका देखिन्छन्। दशैंको पर्याय जस्तै बनेका रोटेपिङहरू लोप हुन थालेका छन्। गाउँघरमा रोटेपिङको जोगर्ना गर्नु पनि आवाज नै उठिरहेका छन् भने संरक्षणकर्ताहरूले यसका निम्ति काम समेत गरिरहेका छन्। यस्तोमा काठमाडौँमा समेत हराउँदै गएको रोटेपिङ कतै कतै भने भेटिने गरेको छ, जसमा युवा युवतीदेखि सबै मानिसले रमाइलो गरिरहेका छन्। यस वर्षको दशैंको टीकाको शुभ साइत बिहान 11:53 थियो। यसै समयबाट आफूभन्दा ज्येष्ठबाट बडा दशैंको टीका लगाउन सुरु गरिएको हो। साथै जमरा लगाउने र आशीर्वाद लिने दशैंको परम्परा नै हो। गुरु, पुरोहित, हजुरबुवा, हजुरआमा, पिता, माता, मान्यजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यश, ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिइन्छ। बिहिबारदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फलका साथै घटस्थापनाका दिनमा बौद्धिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानेर लगाउने गरिन्छ। त्रेता युगमा दशैंकै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैव्य शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। यसैले पनि यो दिनलाई विजयको प्रतीकका रूपमा पनि लिइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
यस वर्षको विजयादशमी अर्थात् बडा दशैं परम्परागत उत्सवभन्दा भिन्न रूपले मनाइयो। जेनजी आन्दोलनका क्रममा 76 जना युवाको मृत्यु र सयौं घाइते भएको घटनाले देशलाई शोकमग्न बनाएको परिस्थितिमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री तथा पूर्व राजाले सर्वसाधारणलाई टीका नलगाउने निर्णय गरे। विगतका वर्षहरूमा राष्ट्र प्रमुख वा सरकार प्रमुखबाट टीका ग्रहण गर्ने परम्परा चलिआएको भए पनि यसपटक राष्ट्रिय परिस्थितिलाई ध्यानमा राख्दै औपचारिक टीका कार्यक्रम स्थगित गरिएको हो। एक रिपोर्ट।
बडा दशैं हिन्दू नेपालीहरूको महान पर्व। शक्ति र विजयको प्रतीकका रूपमा यो पर्व शताब्दीौंदेखि हर्षोल्लासका साथ मनाइँदै आइएको छ। घर घरमा जमरा रोप्ने, मान्यजनको हातबाट टीका ग्रहण गर्ने र परिवारभित्रको एकतामा रमाउने यी सबै परम्पराले दशैंलाई विशेष बनाउँछन्। सामान्यतया यो पर्व राजनीतिक वा सामाजिक सङ्कटभन्दा माथि उठेर एकताको प्रतीकका रूपमा मनाइने गरिन्थ्यो, तर यस वर्षको दशैं भिन्न रह्यो। पछिल्ला वर्षहरूमा दशैंको दिन राष्ट्र प्रमुखदेखि प्रधानमन्त्रीसम्मले सर्वसाधारणलाई टीका दिने परम्परा बनेको थियो। नागरिकले राष्ट्र प्रमुखसँग प्रत्यक्ष भेटघाट गर्ने अवसर पाउने र त्यो प्रतीकात्मक रूपमा राष्ट्रको एकताको प्रस्तुति हुने गरेको थियो। तर यस वर्ष त्यो परम्परा तोडियो। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि पूर्व राजासम्मले राजनीतिक र सामाजिक परिस्थितिलाई मध्यनजर गर्दै सर्वसाधारणलाई टीका नलगाउने घोषणा गरे। जेनजी आन्दोलन।
जेनजी आन्दोलन नेपालमा नयाँ पुस्ताको आक्रोश र असन्तोषको प्रतिफल थियो। बेरोजगारी, महँगी, अवसरको अभाव र राज्यप्रतिको अविश्वासले थिचिएका युवाहरूले परिवर्तनको खोजीमा सडक तताएका थिए। 76 युवाको मृत्यु केवल व्यक्तिगत परिवारको त्रासदी मात्र होइन, त्यो राष्ट्रकै सामूहिक पीडा हो। आमा बुवाले आफ्ना सन्तान गुमाए, बहिनीहरूले दाजु, दाजुहरूले भाइ, साथीहरूले साथी। आन्दोलनले नेपाली समाजलाई किन हाम्रा राजनीति लगातार युवाको बलिदानमा अडिन्छ भन्ने प्रश्न पनि छोडेको छ। राष्ट्रपति पौडेलको प्रतीकात्मक निर्णय। दशैं सामान्यतया खुसी र उत्सवको पर्व हो, तर यो वर्ष मृतक युवाका परिवारहरूको आँसु र पीडाले राष्ट्रलाई स्तब्ध तुलायो। यही कारण शीर्ष नेतृत्वले उत्सवभन्दा शोकलाई प्राथमिकता दिएको देखियो। विजया दशमीको दिन राष्ट्रपति रामचन्द्र पौडेलले पुरोहितद्वय अर्जुन अधिकारी र देवराज अर्यालबाट 11:53 शुभ साइतमा टीका लगाए। त्यसपछि उनले आफ्नी पत्नी सविता पौडेल र परिवारका सदस्यहरूलाई मात्रै टीका लगाए, तर परम्परा अनुसार सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम भने रोके। राष्ट्र प्रमुखले नागरिकहरूको पीडालाई आत्मसात गरेका छन्। शोकको घडीमा उत्सवलाई व्यक्तिगत सीमाभित्र सीमित राख्ने उनको निर्णय सहानुभूतिको राजनीतिक उदाहरणका रूपमा व्याख्या भइरहेको छ। प्रधानमन्त्री कार्की र मन्त्रीहरूको शोक साझेदारी। प्रधानमन्त्री सुशीला कार्कीले यस वर्ष टीका ग्रहण मात्रै गरिनन्, सर्वसाधारणलाई पनि नलगाउने निर्णय गरिन्। त्यो निर्णयलाई उनले प्रत्यक्ष रूपमा शहीद परिवारसँगको भेटघाट मार्फत सशक्त बनाइन्। दशैंकै दिन प्रधानमन्त्री कार्कीले आन्दोलनमा ज्यान गुमाएका युवाका परिवारलाई भेटेर संवेदना प्रकट गरिन्।
उहाँहरूको त वास्तवमा त्यो छोरा हो नि, छोरा अमूल्य चिज थियो, अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो होइन। अब तै पनि के छ भने बाँचुन्जेललाई एउटा अलिकति राज्यबाट मद्दत हुन्छ कि, कोसिस त उठ्ने त उहाँहरूले गर्ने हो होइन, अर्काले दिएर खाएर त के हुने हो। कोसिस त उहाँले, अब उहाँ घर व्यवहार सबै छोडेर बसेको मान्छेले फेरि यो नातिहरूको लागि त बाउ बनेर उभिनु पर्यो। अब त्यही हो, त्यसमा राज्यले कति मद्दत गर्छ, कतिसम्म, कति पर्सेन्टसम्म सहयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति परिवारलाई राहत हुन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पनि राष्ट्रपति र प्रधानमन्त्रीको निर्णयलाई समर्थन गर्दै टीका नलगाउने घोषणा गरे।
आज अब टीकाको दिन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि टीका लगाउनु भएन र म आफैले पनि टीका लगाइन र यो आजको दिन चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना अनुसार मृतक तथा शहीद परिवारलाई भेटघाट गर्ने र उहाँहरूलाई खास गरेर अलिकति उहाँहरूसँग समय बिताउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना बमोजिम हामी आज काठमाडौँ जिल्लाको परिवारहरूलाई भेटघाट गर्न आयौँ।
सरकारको नेतृत्वले शोकलाई सम्मान दिने शैलीले नेपाली राजनीति अझै पनि जनभावनासँग गाँसिन सक्ने क्षमता राख्छ भन्ने देखियो। पूर्वराजा ज्ञानेन्द्र र राजसंस्थाको संकेत। दशैंलाई परम्परागत रूपमा राजसंस्थासँग पनि जोडिएको मानिन्छ। राजतन्त्रकालमा दशैंको टीका ग्रहण गर्न नारायणहिटी दरबारमा जनसाधारणको भिड लाग्ने गर्थ्यो। राजतन्त्र समाप्त भए पनि राजसंस्थाप्रति आस्था राख्नेहरू अहिले पनि निर्मल निवास पुग्ने गर्छन्। तर यस वर्ष पूर्वराजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई टीका नलगाउने निर्णय गरे। राष्ट्र चरम विध्वंस र शोकको स्थितिमा रहेको भन्दै उनले परिवार र सांस्कृतिक दायराभित्र मात्र पर्व मनाएको घोषणा गरे। यो निर्णय राजसंस्थाप्रति आस्था राख्नेहरूलाई समेत शोकले छोपेको प्रतीकात्मक सन्देश थियो। पर्व, राजनीति र समाज, समाजशास्त्रीय दृष्टि। दशैं केवल धार्मिक वा सांस्कृतिक पर्व मात्र होइन, यो नेपालको सामाजिक संरचनासँग गहिरो रूपमा जोडिएको छ। घर परिवारमा पुनर्मिलन, आशिष ग्रहण, सामूहिक भोज यी सबैले सामाजिक एकता बलियो बनाउँछ। तर जब त्यो पर्व राजनीतिक सन्देश बोकेर आउँछ, तब त्यो सांस्कृतिक अभ्यासभन्दा बढी सामाजिक चेतनाको सूचक बन्छ। यस वर्षको दशैंले त्यही देखायो। देशको पीडा उत्सवभन्दा ठूलो रहेको नागरिकलाई स्पष्ट सन्देश विशिष्ट व्यक्तिहरूले दिए। राजनीतिक नेतृत्वले त्यो पीडालाई आत्मसात गर्ने कोसिस गरेको देखियो। यसले सांस्कृतिक अभ्यासलाई राजनीतिक चेतनासँग जोडिदियो। यो वर्षको दशैंले नेपाली समाजलाई आत्मपरीक्षण गर्ने अवसर दियो। युवाको बलिदान, राजनीतिक नेतृत्वको संवेदनशीलता र परम्परा तोड्ने साहसले देशलाई परिवर्तनको मार्गमा खडा गरेको छ। यस वर्षको दशैं सम्भवतः इतिहासमा शोक र आत्मविश्लेषणको दशैं भनेर चिनिनेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालको मनसुन बाहिरिने समयमा फेरि सक्रिय भएको छ। बङ्गालको खाडी र अरब सागरबाट अत्याधिक वर्षा गराउने जलबाष्पयुक्त बादलहरू नेपाल प्रवेश गरिरहेकोले असोज 17 गते शनिबारदेखि 20 गते सोमबारसम्म देशका विभिन्न स्थानमा हल्कादेखि मध्यम र भारीदेखि अति भारी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। एक रिपोर्ट।
यस वर्षको बडा दशैंको टीकामा मौसमले खासै भएको मौसम दिउँसोको समयमा मुलुकका अधिकांश क्षेत्रमा सामान्य वर्षामा परिणत भयो। अपराह्नपछि वर्षाको घनत्व झनै बढ्यो। अधिकांश क्षेत्रमा भारी वर्षा भइरहेको छ भने केही ठाउँमा मध्यम वर्षा जारी छ। बंगालको खाडीबाट उत्तरतिर सर्दै आएको यो न्यून चापीय प्रणालीले भारतको बिहार, आसाम, मेघालय र सिक्किममा भारी वर्षा गराउने प्रक्षेपण गरिएको छ र यो प्रणाली भारतको बिहारमा थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गरी पश्चिमतिर फैलने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा बाढी, पहिरो, डुबान र आकस्मिक नदी बहावको उच्च जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम अध्येता एवं जलवायुविद डाक्टर धर्मराज उप्रेतीले भारतको बिहारमा यो प्रणाली थप विकसित भएपछि कोशी प्रदेशबाट नेपाल प्रवेश गर्ने र पश्चिमतिर फैलने बताएका छन्।
दशैंको भोलिपल्टदेखि नै यो सिस्टम थप सक्रिय हुने र शनिबारको दिउँसोदेखि चाहिँ अझ सक्रिय भएर चाहिँ भारी वर्षा र कुनै ठाउँमा अति भारी वर्षा गराउने र खास गरेर चाहिँ यो बिहारबाट प्रवेश गरेर चाहिँ नेपालको यो मधेस प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेशमा लुम्बिनीको चाहिँ पूर्वपट्टिको भागमा बढी सक्रिय हुने र बागमती प्रदेश र मधेस प्रदेश र केही चाहिँ कोशी प्रदेशको भागमा चाहिँ यसको चाहिँ सक्रियता बढी देखिने हुनाले यद्यपि पानी पर्ने तरिका चाहिँ कुनै ठाउँमा एकदमै भारी वर्षा हुने, कुनै ठाउँमा चाहिँ मध्यम वर्षा हुने र कुनै ठाउँमा हल्का वर्षा हुने अवस्था पनि छ।
आगामी शनिबार साँझदेखि थप सक्रिय हुने यो प्रणाली नेपालभर सोमबार बिहानसम्म रहने अनुमान छ। शनिबार साँझदेखि पूर्वी नेपालबाट मनसुन सक्रिय भएपछि आइतबार यो प्रणाली पश्चिमतिर सर्दै मधेश, बागमती, गण्डकी हुँदै लुम्बिनी प्रदेशको मध्यभागसम्म पुग्ने अनुमान छ। यो वर्ष मनसुन सरदर मितिभन्दा 15 दिन अगावै जेठ 15 गतेदेखि प्रवेश गरेको थियो। बाहिरिने समयमा पनि यसको प्रभाव लम्बिएको छ। मौसम अध्येता एवं जलवायुविद डाक्टर धर्मराज उप्रेतीले मनसुनको बाहिरिने बेलामा मनसुन सक्रिय भएको छ, यसलाई सामान्य अर्थको रूपमा लिन नहुने उनको बुझाइ छ।
अहिले मनसुनको अन्तिम अवस्था भएको माटोमा चाहिँ अब जति पानी पर्नुपर्ने हो, सोच्नुपर्ने हो, त्यो पनि पुरा भइसकेको अवस्था हुनाले चाहिँ थोरै पानीले पनि बाढी पहिरोको चाहिँ जोखिम हुन्छ भने यसपालि त अलिकता यो पानी भारी र कुनै कुनै ठाउँमा अति भारी वर्षा पनि हुने हुनाले यसले ल्याउने परिणामको बारेमा हामीले सोच्नुपर्ने हुन्छ।
विश्वमा प्रचलित विभिन्न मोडलले गरेको प्रक्षेपणका आधारमा गरिएको यो पूर्वानुमानलाई कसैले पनि नजरअन्दाज नगर्न आग्रह गरेका छन्। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान उद्धृत गर्दै कोशी, मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा मध्यदेखि भारी वर्षा हुने बताइसकेको छ। बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, झापा, इलाम, मोरङ, मधेस प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट लगायतका जिल्लामा आकस्मिक बहाव र डुबानको जोखिम उच्च छ, प्राधिकरणले जारी गरेको सूचनामा उल्लेख छ। यी क्षेत्रका नारायणी, बागमती, कमला र कोशी नदी तथा तिनका सहायक नदीहरूमा पानीको सतह खतरा तह नजिक पुग्ने बताइएको छ। दशैंको भीडभाडलाई ध्यानमा राख्दै प्राधिकरणले अत्यावश्यक नभई घरभन्दा टाढा र विशेष गरी रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। आगामी शनिबार र आइतबार देशभर सतर्क हुनुपर्ने र विशेष गरी रातो सूची र पहिलो सूचीमा रहेका जिल्लामा सतर्कता अपनाउन आग्रह गरिएको छ। यता प्राधिकरणले सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिहरूलाई आवश्यक परे सवारी सञ्चालनमा रोक लगाउन र यस्तो निर्णयको पालना गर्न निर्देशन दिएको छ। पहिरोको जोखिममा रहेका र नदी किनारका बस्तीहरूलाई विशेष सतर्कता अपनाउन र डुबान सम्भावित बस्तीका बासिन्दालाई सुरक्षित स्थानबारे अग्रिम जानकारी लिन र दिन आग्रह गरिएको छ। तिनैवटा सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक र सरकारवाला संस्थालाई पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सक्रिय रहन निर्देशन दिइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हिन्दू धर्मावलम्बीको लागि दोलखा जिल्ला महत्त्वपूर्ण धार्मिक गन्तव्यको रूपमा परिचित छ। काठमाडौँपछि अर्को मन्दिरै मन्दिरको सहरको परिचय बनाएको स्थान पनि हो दोलखा। भीमेश्वर र कालिन्चोक मन्दिरको प्रसिद्धिका कारण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको भए पनि भीमेश्वर नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित बनारसी मन्दिर पनि धार्मिक र पौराणिक हिसाबले निकै महत्त्वपूर्ण छ। एक रिपोर्ट।
दोलखाको सदरमुकाम चरीकोटबाट 5 किलोमिटर पूर्वमा एकान्त स्थानमा रहेको यो बनारसी मन्दिरमा कुनै पनि ठूलो संरचनात्मक मन्दिर नभएर पनि यहाँको रहस्यमयी आकृति र बाह्रैमासे पानीका थोपा धार्मिक आस्थाको केन्द्र बनेका छन्। पहराको ढुङ्गामा देखिने आकृतिसँगै वरिपरि सधैँ झरिरहने पानीका थोपा र यही नजिकको धारा जसको पानीको स्रोत कुनै प्राकृतिक मुहान नभई त्यही उत्पत्ति भएको मानिन्छ।
यस कारणले पनि यो स्थानको रहस्यलाई अझ रोचक बनाएको छ। किंवदन्ती अनुसार श्री स्वस्थानी व्रत कथा अनुसार सती देवीले आफ्नो पिताको यज्ञकुण्डमा हाम फाली देहत्याग गरेपछि महादेव विक्षिप्त भई सतीदेवीको शरीर कुममा बोकेर हिँडिरहँदा बिस्तारै सतीदेवीको शरीर पतन हुन थाल्यो। सतीदेवीको शरीर पतन हुने क्रममा यो थानमा शिर खसेको जनविश्वास रहँदै आएको छ।
बनारसी मन्दिरमा चाहिँ सतीदेवीको चाहिँ शिर त्यहाँ पतन भएको हुँदा त्यहाँबाट त्यहाँ चाहिँ आएर दर्शन गर्दाखेरि चाहिँ एकदमै धेरै जनविश्वास रहेको कारण म पनि त्यहाँनिर चाहिँ दर्शन गर्न आएको हुँ।
स्थानीयको भनाइ अनुसार जाडो मौसममा धाराको पानी तातो र गर्मी मौसममा चिसो हुने गरेको छ। स्थानीय बासिन्दा मैया श्रेष्ठका अनुसार पहिले पहिले वैशाख पूर्णिमादेखि जेठ पूर्णिमासम्म यहाँ जल चढाउने व्रत बस्ने चलन थियो। त्यसपछि त्रिपुरा सुन्दरी मन्दिरमा चामलको लेदो बनाई टीका लगाउने परम्परा रहेको थियो, जुन अहिले लोप भएको छ। हालको अवस्थामा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको अवधिमा भक्तजन विशेष गरी महिला धर्मावलम्बी यहाँ नुहाएर श्री स्वस्थानी व्रत बस्ने गर्छन्। बाँसको लिङ्गो बनाई दोलखा बजार परिक्रमा गरेर विसर्जन गर्ने चलन पनि कायम छ। धार्मिक आस्थाले प्रेरित भएर सच्चा मनले मागेको कुरा पूरा हुने जनविश्वासका साथ यहाँ बनारसी बाबाको दर्शन गर्न श्रद्धालुहरू आउने गर्छन्। तर स्थानको भौगोलिक अवस्था, चिप्लो बाटो र जंगलका कारणले गर्दा एक्लै यात्रा गर्न गाह्रो हुने भक्तजनहरूको गुनासो छ। यस धार्मिक स्थलको संरक्षण र प्रचार प्रसारको अभावमा यसको महत्व ओझेलमा परेको स्थानीयहरू बताउँछन्। पछिल्लो समय स्थानीय निकायले संरक्षणको लागि पहल थालेको छ। सरोकारवाला सबै निकाय मिले यो स्थललाई राष्ट्रिय स्तरको धार्मिक गन्तव्य बनाउन सकिने देखिन्छ। यो प्रबल सम्भावना रहेको भीमेश्वर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष स्टालिन श्रेष्ठ पनि बताउँछन्। पौराणिकता, रहस्य र आस्थाले भरिएको बनारसी मन्दिर प्रचार र पहुँचको पर्खाइमा छ। यो स्थानले सही संरक्षण पाएमा दोलखाको धार्मिक पर्यटन र गन्तव्यमा अर्को गौरव बन्न सक्ने सम्भावना बनारसी मन्दिरको रहेको छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
ओखलढुङ्गालाई प्राकृतिक सौन्दर्य, धार्मिक र सांस्कृतिक महत्त्वको कारण पर्यटन प्रवर्धनको प्रशस्तै सम्भावना भएको जिल्ला मानिन्छ। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मभूमिका रूपमा परिचित यो क्षेत्रमा पछिल्लो समय पर्यटकको ध्यान आकर्षित गर्न विभिन्न पहलहरू पनि भइरहेका छन्। यसै क्रममा पर्यटन प्रवर्धनको एक महत्त्वपूर्ण कदमका रूपमा सदरमुकाम क्षेत्रमै करिब आधा किलोमिटर लामो पर्यटकीय झोलुङ्गे पुल निर्माणको काम सुरु गरिएको छ। एक रिपोर्ट।
पर्यटन प्रवर्धनमा नयाँ आयाम थप्ने उद्देश्यसहित ओखलढुङ्गाको सदरमुकाम क्षेत्रमा 408 मिटर लामो पर्यटकीय झोलुङ्गे पुल निर्माण कार्य सुरु भएको छ। सिद्धिचरण नगरपालिका 12 को स्रष्टा पार्कदेखि सोही ओडाको हुलाक डाँडासम्म फैलिने गरी बन्न लागेको यस पुललाई सदरमुकामकै प्रमुख आकर्षणका रूपमा विकास गर्ने लक्ष्य लिइएको छ। परियोजना सम्पन्न भएपछि यहाँको प्राकृतिक सौन्दर्यसँगै पुल स्वयं पर्यटकको आकर्षण बन्ने अपेक्षा गरिएको छ।
यो हाम्रो आर्थिक रूपमा पर्यटकीय हिसाबले र समग्र बाहिरी जिल्लाको मान्छेहरू समेतको यो पुलको नामबाट पनि हेर्न आउने सिद्धिचरण पार्क, सिद्धिचरण श्रेष्ठको बारेमा कविता कथामा किताबमा पढ्थे भने त्यो ठाउँमा नै यति एउटा लामो पुलको निर्माण हुँदाखेरि यो आर्थिक रूपले त यहाँको स्वतः त्यो भइ नै हाल्छ, त्यसमा अलिकति वृद्धि हुन्छ नै र विशेष त पर्यटकहरूलाई जिल्लाभित्र कसरी प्रवेश गराउने भन्ने सवालमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
निर्माण कम्पनी हिमशिखर हिरा प्रालीले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यसहित गत भदौमा ठेक्का सम्झौता गरेको थियो। पुल निर्माणका लागि भ्याट बाहेक करिब 4 करोड रुपैयाँको लागत अनुमान गरिएको छ।
अहिले काम तीव्र गतिमा अघि बढिरहेको छ भने मेसिनहरू प्रयोग गरेर आवश्यक संरचनात्मक तयारी र आधारभूत निर्माणका कामहरू भइरहेका छन्।
यो पुल भनेको पुरै एकदम दरिलो र भरपर्दो छ। डी टाइपको ओपन खालको पुल हो, लङ स्पानको छ होइन। पुरै आरसिसीबाट बन्छ, यसमा पलङ पनि छैन, मेसनरी पनि छैन, पुरै आरसिसी पलङबाट नै बन्छ यो।
स्रष्टा पार्क आफैमा ओखलढुङ्गाको परिचित र आकर्षक स्थलको रूपमा विकसित भइरहेको ठाउँ हो। त्यसमाथि करिब आधा मिटर लामो झोलुङ्गे पुल जोडिनुले यहाँ आउने पर्यटकलाई थप रोमाञ्चक अनुभव प्रदान गर्नेछ। पुल निर्माणपछि यहाँबाट विभिन्न प्राकृतिक मनोरम दृश्य अवलोकन गर्न सकिने भएकाले पर्यटकको अनुभव अझ विशेष बन्नेछ। यो परियोजनाले केवल अवलोकनको अनुभवमा मात्र वृद्धि गर्ने नभई जिल्लाको पर्यटकीय गतिविधि बढाएर व्यापार व्यवसाय फस्टाउनुको साथै विकास निर्माणमा पनि अवसर प्रदान गर्ने आशा स्थानीयले गरेका छन्।
मलाई लाग्छ यो पुल भइसकेपछि यो पर्यटकीय र बाह्य पर्यटनको चाहिँ विकास हुन्छ र यो व्यापारिक क्षेत्रहरूमा पनि एकदमै अघि बढ्छ भन्ने लागेको छ। उद्योग व्यवसायले पनि अलि अर्को फड्को लिन्छ भन्ने लागेको छ।
यो पुल निर्माण भइसकेपछि चाहिँ यहाँ केही समय चहलपहल बढ्ने देखिन्छ र त्यसपछि पनि यसलाई अझ व्यवस्थित तरिकाले चलाउन सक्यो भनेदेखि अहिले भइरहेको जुन पर्यटन छ यसलाई चाहिँ प्रवर्धन गर्न पनि सकिन्छ र चहलपहल पनि बढ्ने देखिन्छ।
यो पुल झण्डै आधा किलोमिटर लम्बाइको हुने भएकाले नेपालमै लामो झोलुङ्गे पुल मध्येको एक बन्नेछ। सिद्धिचरण नगरपालिकाले यो पुललाई दीर्घकालीन पर्यटन विकासको महत्वपूर्ण पूर्वाधारका रूपमा लिएको छ भने स्थानीयले पनि नयाँ सम्भावनाको रूपमा लिएका छन्। पुल निर्माणले स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने र दीर्घकालमा यसले व्यावसायिक गतिविधिलाई समेत चलायमान बनाउने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
देशको दुई ठूला चाड दशैं र तिहारपछि नेपाली फुटबलका गतिविधि नियमित हुँदा व्यस्त आयोजनाहरू अगाडि बढ्ने तयारीमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले गत हप्ता आगामी 6 महिनाका लागि परिमार्जित फुटबल क्यालेन्डर सार्वजनिक गरेको थियो। सोही तालिका अनुरूप आगामी चैत्रसम्म नेपाली फुटबल व्यस्त हुनेछ। एक रिपोर्ट।
अहिले दशैंको माहौलमा रमिरहेका छन् नेपालीहरू, तर दशैं तिहारको माहौल सकिएसँगै नेपाली खेलकुद क्षेत्रलाई सक्रिय बन्नुपर्नेछ। विशेष गरी नेपाली फुटबल क्षेत्रलाई आफ्नो गति बढाउनु पर्ने आवश्यकता छ। देशको दुई ठूला चाड दशैं र तिहारपछि नेपाली फुटबलका गतिविधि नियमित हुँदा व्यस्त आयोजनाहरू अघि बढ्ने तयारीमा छ। अखिल नेपाल फुटबल संघ एन्फाले गत हप्ता आगामी 6 महिनाका लागि परिमार्जित फुटबल क्यालेन्डर सार्वजनिक गरेको थियो। सोही तालिका अनुरूप आगामी चैतसम्म नेपाली फुटबल व्यस्त हुनेछ। यद्यपि एन्फाले घोषित तालिका र कार्यक्रम नगर्ने आशंका पनि भइरहेका छन्। तीमध्ये सबैभन्दा चासो शीर्ष डिभिजन लिग हो। शहीद स्मारक लिग जसरी पनि हुने, तर लिगको मोडलको विषयमा भने छलफल हुने प्रक्रियामा रहेको एन्फाका महासचिव किरण राई बताउँछन्। देशमा आम निर्वाचन घोषणा भएको अवस्थामा होम एन्ड अवे के हुन्छ भनेर छलफल गरिने तयारी रहेको उनले उल्लेख गरेका छन्। कुल 14 भेन्यूमा लिग गर्ने एन्फाको योजनामा छलफल गर्न आवश्यक रहेको उनी बताउँछन्। अन्डर 16 लिग रोकिँदा र चाडपर्वपछि फुटबललाई थप चलायमान बनाउने तरिकाले केही क्यालेन्डरमा परिमार्जित गरिएको बताइएको छ। 14 भेन्यूमा लिग गर्ने विषय उत्साहपूर्ण भए पनि स्थानीय सरकारवालालाई पनि यो लिगमा जोड्ने योजना गर्न यसपल्ट सहज नभएकाले केही विकल्पमा छलफल हुनेछ। तर केही खेलहरू बाहिर लैजाने तरिकाले पनि लिगबारे आगामी असोज 26 गते तय बैठकमा छलफल हुनेछ। एन्फाले आगामी 6 महिनामा पहिलो पटक हुन लागेको साफ महिला क्लब च्याम्पियनसिप र साफ महिला च्याम्पियनसिप पनि गर्दैछ। साथै एन्फा प्रेसिडेन्ट लिग, मैत्रीपूर्ण फुटबल, थ्री नेसन्स महिला फुटबल, एन्फा महिला च्याम्पियनसिप, एन्फा महिला राष्ट्रिय लिग र सी डिभिजन लिगका साथै उमेर समूहका प्रतियोगिताहरू पनि यही अवधिमा हुनेछन्। त्यसैले एन्फा पछिल्ला 6 महिना निकै व्यस्त हुनेछ। एन्फाका महासचिव राईले यी आयोजना गर्न चुनौती रहेको तर कुनै पनि हालतमा सम्पन्न हुने बताएका छन्। साथै उनले नेपाल सुपर लिग एनएसएल पनि एन्फाको महत्त्वपूर्ण कार्यक्रमभित्र रहेकाले आयोजकको तयारी पूरा गरेपछि क्यालेन्डर समावेश गर्ने बताएका छन्। यसअघि एन्फाको साधारण सभाले नै आगामी नोभेम्बर एनएसएल आयोजना गर्ने प्रस्ताव पास गरेको थियो, तर एन्फाले जारी गरेको क्यालेन्डरमा भने एनएसएल बारे समावेश थिएन। एन्फाका महासचिव राईले आयोजकको तयारी नपुगेकाले त्यसबारे उल्लेख नगरिएको स्पष्ट पारेका छन्।
यसमा लिग नहुने भन्ने प्रश्नै उठ्दैन।
तर लिग मोडलको विषयमा चाहिँ छलफल फेरि गर्नुपर्ने भयो, किनकि हामीले होम एन्ड अवेको प्रस्ताव गरेका थियौँ, त्यसमा हामी छलफल पनि गरिरहेका थियौँ। तर अब यो देशको पछिल्लो परिस्थिति जो विकास भएको छ त्यस कारणले गर्दाखेरि अब अलिकति त्यसमा चाहिँ होम एन्ड अवेको वातावरण छ छैन या के छ अहिलेको अवस्था, त्यो अलिकति छलफल गर्नुपर्ने विषय भएको छ। त्यस कारणले गर्दा त्यो लिगको फर्मेटको विषयमा अलिक छलफल हुन्छ, तर लिग नहुने भन्ने हुँदैन, लिग हुन्छ।
एनएसएलको आयोजकको प्रस्ताव आएपछि नै एन्फाले त्यसलाई पनि क्यालेन्डरमा समावेश गर्दा नेपाली फुटबल निकै व्यस्त हुनेछ। दशहरा तिहार अगाडि नै नेपाली राष्ट्रिय फुटबल टोलीले एएफसी एसियन कप क्वालिफायरको तेस्रो चरण अन्तर्गतको खेलमा भियतनामसँग उसैको घरेलु मैदानमा खेल्दैछ। नेपाली टोली अहिले त्यसैको तयारीमा छ। व्यस्त घरेलु क्यालेन्डर अगावै नेपाली राष्ट्रिय महिला फुटबल टोलीले पनि भारतसँग सिक्किममा मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। त्यसैले पनि नेपाली फुटबल असोजको अन्तिम सातादेखि नै व्यस्त हुनेछ।
अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
कसले? अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। मान्यजनबाट दशैंको टीका ग्रहणपछि काठमाडौँ उपत्यकाका सडकमा बढ्यो चहलपहल। दशैंकै दिन विदेशिनेको मुहार मलिन, दशैं क्रिया इच्छा र शक्तिको प्रतीक रहेको दावी।
इच्छा अनुरूप प्रयत्न गर्नुपर्छ अनि बल्ल सफलता मिल्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पारिवारिक रूपमा मात्रै लगाए दशैंको टीका। प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् जीएनजी सहित परिवारका सदस्य। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई लगाएनन् टीका।
छोरा हो नि, छोरा अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो होइन।
असोज 17 गतेदेखि 20 गतेसम्म देशका विभिन्न स्थानमा हल्कादेखि अति भारी वर्षाको सम्भावना, सचेतता अपनाउन सुझाव। मौसम बाहिरिने बेला असामान्य स्थिति देखिएको विज्ञको दावी।
एकदमै भारी वर्षा हुने, कुनै ठाउँमा चाहिँ मध्यम वर्षा हुने र कुनै ठाउँमा हल्का वर्षा हुने अवस्था पनि छ।
ओखलढुङ्गामा सदरमुकाम क्षेत्रमै करिब आधा किलोमिटर लामो पर्यटकीय झोलुङ्गे पुल निर्माणको काम सुरु। निर्माणको काम धमाधम, पर्यटकीय गतिविधि बढ्ने अपेक्षा।
विशेष त पर्यटकहरूलाई जिल्लाभित्र कसरी प्रवेश गराउने भन्ने सवालमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
र दशैं तिहार सकिए लगत्तै नेपाली फुटबल टोली व्यस्त रहने शहीद स्मारक लिगको विशेष तयारी, होम एन्ड अवेमाथि छलफल हुन बाँकी। एन्फाले क्यालेन्डर कार्यान्वयन गर्नेमा भने आशंका।
फर्मेटको विषयमा अलिक छलफल हुन्छ, लिग हुन्छ।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।